फेरि पनि स्वागत छ हजुरलाई एकाउन्ट क्लासमा। हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत अन्डर र ओभर कुरा हामी हिजोको भिडियोमा स्किप गरेका थियौँ र अन्डर र ओभरका कुराहरू भन्नुपर्दा त्यति गाह्रो छैन, त्यही पनि मैले हिजो स्किप गरेको थिएँ र आज म यही बारे केही चर्चा गर्दछु। अन्डर र ओभर आएको बेलामा के गर्ने त? हिजो एउटा एक नम्बरमा ओभरको पनि कुरा गरिसकेको थियो, तर हजुरले त्यो हेर्न बित्तिकै बुझिसक्नुभयो होला ओभर भनेको के हो। र अन्डरको आएको बेलामा हामीले वर्किङ नोटमा एउटा राम्रो काम गर्नुपर्दछ। अब हामी हेरौँ त है, वर्किङ नोट बनाऊ। हामी net profit as per age CA भएका कारणले गर्दा अगाडि सिए लेख्यौँ र पछाडि एफए। एकचोटि क्वेसन फेरि राम्रोसँग पढौँ। Selling overhead has been under recorded in cost account by Rs 2000। यस्तो भन्यो भने रेकर्डेड कुन एकाउन्टले रेकर्ड गर्यो त? कस्ट एकाउन्टले। यदि त्यहाँ अन्डर भएको कारणले हामीले एमाउन्ट सो उल्टो राखिदिनु पर्दछ। सपोज 2000 भयो भने हामीले 5-5 हजार मानौँ र यहाँ अन्डर भएको कारणले खास हामीले कस्ट एकाउन्टिङमा 2000 लेख्नु पर्ने हो नि, तर यहाँ अन्डर भनेको कारणले गर्दा हामीले फाइनेन्सियल एकाउन्टमा 2000 लेख्छौँ र कस्ट एकाउन्टिङलाई 0 मान्दछौँ। र सेलिङ ओभरहेड खर्च हो, खर्च भएको कारणले गर्दा हामीले यसलाई सब्ट्र्याक्ट गर्दछौँ। 5000मा 2000 घटाउँदा 3000, 5000। अब हामीले 3000 बराबर बनाउन हामीले 5000बाट माइनस 2000 गर्नु पर्यो र यता पनि 3000 यता पनि 3000 आयो र यो लास्टको ब्यालेन्स 2000 प्लसमा आयो कि माइनसमा हो त्यसमा डिपेन्ड हुन्छ। र हामीले यहाँ लेसमा गएर selling overhead has been under recorded by cost account लेख्नु पर्नेछ 2000। र ओभरको कुरा गर्दा फेरि हामीले सेम जसले डिपोजिट गर्छ उसैलाई मानिदियो। सपोज 3 नम्बर हेरौँ, सिए र एफए। सिएमा हाम्रो रहेको छ फाइनेन्सियल एकाउन्टले देखाएको रहेछ, सरी कस्ट एकाउन्टले देखाएको छैन। फाइनेन्सियल एकाउन्टले 5000 देखायो भने सोभन्दा ठुलो 10-10 हजार मानियो र 5000 छ, 5000 हजुरको फाइनेन्सियल एकाउन्टले देखायो। ओभर भनेको कारणले गर्दा सो एमाउन्ट जुन एकाउन्टले देखाउँछ त्यही एकाउन्टमा राखिदिने हो। अन्डर भन्यो भने मात्र अपोजिट एकाउन्टमा लगेर डिपोजिट गरिदिने हो। सपोज 5000 भनिदियो, फाइनेन्सियल एकाउन्टले 5000, सिएले 0। क्लोजिङ स्टक भनेको इन्कम हो, इन्कम भएका कारणले हामीले यसलाई प्लस गर्छौँ। 10 15,000, 15,000 बनाउन 10,000मा 5,000 जोडियो र 15 15,000 भयो र यो 5,000 प्लस आएको कारणले गर्दा हामीले फर्मेटमा गएर एड ठाउँमा गएर closing stock has been overvalued in financial account लेखियो। फाइनेन्सियल एकाउन्ट कति त 5000। हामीले यसरी अन्डर र ओभरको कुरा आयो भने यसरी गर्दछौँ। र हजुरहरूलाई कुनै पनि सेटको समस्या परेमा कमेन्ट बक्समा गएर लेखिदिनु होला कुन सेटको हो। सपोज हामीले गर्ने नै यही हो, पहिला फर्मेट वर्किङ नोट बनाएर कस्तो एमाउन्ट दिन्छ त लास्टमा आएर, एडमा आउँछ कि लेसमा आउँछ, सो अनुसार हामी यसमै जाने हो। र सिआरएस कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यी बाहेक अरू कुराहरू खासै आउँदैन। यदि आएमा हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हजुरले सल्भ नभएका क्वेसन्सहरू ओल्ड is गोल्डको मार्फतबाट कति सालको हो त भनेर कमेन्ट गर्नुभयो भने म त्यो सल्भ गरेर हजुर मार्फत पुर्याउन सक्दछु। र कस्ट रिकन्सिलिएसन स्टेटमेन्टका मोटामोटी कुरा यति नै हो। जब यति कुरा जानिसकेपछि हामीले आसानी सजिलै तरिकाले अरू क्वेसनहरू सल्भ गर्न सक्छौँ। धन्यवाद।